Did it. छैन,
आमा फर्स्ट हुनुभयो, बालाई उहाँ धेरै भयो नि त हिँडाइ।
Hello, hello.
उहाँ छ मामु त उहाँ तल,
Yeah, hello, hello.
मामुको साथीलाई भेटेर अनि आउँदैछ मामु। ऊ त्यहाँ छ मामु।
Hello, hello. Can you see us?
त्यही त हो नि, मञ्जुश्रीले काटेको ठ्याक्कै ठाउँ यही हुनुपर्छ। सुखा बन्दरगाह यही भइहाल्यो।
ढुङ्गाको पहरो चाहिँ यहाँ
झड, तर बी केयरफुल है, त्यहाँ खाल्टोहरू होला,
Oh, nice.
खाल्टोतिर चाहिँ अलि ध्यान दिनुपर्छ।
Oh, shit. Oh, I found it yesterday. Never I'm here.
Okay,
सबै यस्तै र
यो केभ हो, केभ, मञ्जुश्रीको केभ। हेर कस्तो डेन्जर छ, ल यहाँ हेर, ल हेर यहाँ खतरा छैन त प्रपन्न, खतरा छ कि छैन? डेन्जर छ, ल हेर यहाँ। त्यही भएर यहाँ बार लगा
चौवारको चाहिँ डाँडो काटेको भनेको ठाउँ यही हो।
ठ्याक्कै ठाउँै देखिन्छ नि, हेर्नु न, पानी छिरेको होइन।
काठमाडौँ उपत्यकाको यो महाकालको चाहिँ पानीको निकास मञ्जुश्रीले गराएको यो चौवारको डाँडोको पहरो, ढुङ्गाको पहरो काटेर यो चाहिँ बस्ती योग्य बनाउनमा चाहिँ ठुलो सहयोग पुर्याएको
प्रपन्न
हुनाले अहिले चाहिँ यहाँ लाखौँ लाख मानिसहरूको चाहिँ बसोबास गर्ने अवसर मिलेको छ। त्यही पाखा पर्वतबाट जम्मै यहीँ अटाउन आइपुगेका छन्, तर पनि अझ भरिएको चाहिँ छैन।
पहरै पहरा नै देखिन्छ नि यो त। प्रपन्न एन्ड निरा उता छ। खतरा छ नि त, थकै लाग्यो।
के मजा।
कतिवटा सिँढी रहेछ बास? टप टु बटम कतिवटा सिँढी रहेछ?
266वटा।
266वटा, पुरै गन्देको।
पुरै गन्देको। फेरि तिमीलाई त्यही बेला भन्न आइपुग्दैन, आएको बेलामा चाहिँ झ्याप्प
मञ्जुश्री पार्कमा 266वटा सिँढी रहेछ भनेर एउटा जिके कसैले सोध्यो भने सामान्य ज्ञानै भयो नि त।
एकदम Top to bottom.
यो पारी हेटौँडा होइन त, मकवानपुर यो पारी। बागमती यही भइहाल्यो होइन, बागमतीको पारी व्यवस्थित रहेछ, तर ठिक छ। सुखा बन्दरगाहका गाडीहरू यहाँ देखिन्छ।
ऐतिहासिक पार्क
के भयो नि, भयो नि मान्छे यसो।
उपत्यका खुलाउने ऐतिहासिक पार्क यत्रो।
मञ्जुश्री एउटा व्यक्तिले नै हो।
यहाँ व्यक्तिले गऱ्यो भने किन न।
चट्टान रहेछ नि।
चट्टानै चट्टान छ।
नमस्कार गर्छ।
उपत्यकाको पानी जाने यतिबाटै हो।
उपत्यकाको मूल निकास यति हो।
यति त हो नि।
यो काठमाडौँ उपत्यकाभरिको जे जति राम्रो नराम्रो फोहोर मैला सबै चाहिँ निकास निकास यसैबाट हो।
जाने यतिबाट जाने हो। जाने यतिबाटै हो।
अन्त पौडी खेलेर आउनु सकिहाल्छ।
यहाँ त सकिँदैन बा, पौडी खेल्न त सकिँदैन।
यतिकोमा त सक्छ।
हेर्दा मात्रै त्यस्तो हो, कम डेन्जर दह हो यो। हेर्नु न यहाँ जलविनायक मन्दिर, जलविनायक मन्दिर, जलविनायक कि जलविनायक भनेको हाम्रो गणेशजी कि जय। यो जलविनायक भनेको चाहिँ के हो त?
यो चाहिँ जलदाता।
ए जलदाता।
ढिकी भने त्यही हो, जाँतो भने त्यही हो।
माथि तराजु भइहाल्यो, तल चर्खा, अनि ऊ त्यो जाँतो नै भन्ने त होला नि त्यसलाई होइन?
जाँतो भन्ने हो। अनि त्यो अनि त्यो तावा राखेको चाहिँ के हो?
डालो भइहाल्यो।
केमा राखेको छ?
धुप बाल्न।
ए ढिकी पनि रहेछ नि त, ढिकी पनि छ।
अनि त्यो तावा
होइन, उदान माथिको तावा, नाङ्लो ऊ त्यहाँ छ, ऊ भित्र नाङ्लो त छँदैछ ऊ।
त्यो जाँतो।
अनि मानव र पाथी पनि रहेछ।
र पाथी पनि छ। अनि त्यो जाँतोमा त्यो जाँतोको
तोको खोइ के भन्छ त्यसलाई? के भन्छ?
हातो भन्छन्, हातो।
ए।
अनि त्यसको त्यो भित्रपट्टि चाहिँ एउटा पलमा चाहिँ एउटा चाहिँ फलामको चाहिँ एउटा टुसो छ।
त्यसलाई के भन्छन्?
मानी भन्छ त्यसलाई।
ए, नेपालको झन्डा सहित कस्तो गजबले राखिदिएको रहेछ यहाँ।
त्यो तल गएको चाहिँ त्यो मुस्लोलाई चाहिँ के भन्छ? मुसल भन्छ।
लोटस हुन्छ होला है।
मुसल।
मुसल?
मुसल। फलाम चाहिँ बेरे भन्छ, त्यसलाई चाहिँ सामी भन्छ।
कार्यविनायक गणेशजी की जय।
कार्यविनायक की जय।
के को?